अहिले लगिरहेछन्।
ए, हस्पिटल लग्नु भएछ?
लगिरहन्। यस्तोमा टोक्यो नन्दको बुढा मान्छे।
तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्थ्यो आमा?
हामी इटरीबाट चढेको।
इटरीबाट उता काकडभित्र जाँदै हुनुहुन्थ्यो
ऊ पथरी हो, हामी त काकडभित्र जाने गाडीमा।
गाडीमा? भनेपछि यो गाडी बुलेट गाडी चाहिँ होइन, यो कन्काई चाहिँ होला?
होइन,
बुलेट चाहिँ हो। उहाँ बुलेटकै हो।
चढेको गाडी चाहिँ यो कि पछाडिको?
मलाई थाहा छैन।
ए, यो पूर्व जाने यो हो।
जाने कुन हो? त्यही हो। यता पथरी जाने मान्छे चढेको।
ए,
होइन, यो के गल्तीले भयो होला जस्तो लाग्छ त तपाईँलाई? यो के कारणले यो अब ओभर स्पिड होला होइन?
खै के भयो, एकैचोटि ढ्यालङ्ग गरो यी टाउकैमा बुवा त सबै धेरैभुर। अनि यता बसेको बहिनी चाहिँ रक्तै गएको बहिनी हो, रक्तै चार पाँचजनाले उठाए।
तपाईँहरूको आफन्त पनि हुनुहुन्छ हस्पिटलमा?
यहाँ छन् नि ज्वाइँ छोरी।
होइन, अहिले हस्पिटलमा यहाँ घाइते भएर जानुभएको छ?
अहिले घाइते भएर गइरहनु त मेरो बुढा मान्छे जानुभएको छ नन्द, दुईजनालाई लगिरहनु।
है, त्यो दुईजना है।
दाजु बहिनीलाई लगिरहनु।
9 बजीतिरको भनेपछि दुईटै गाडी गर्न 20-25 जना 30 जना जति घाइते छन्।
अँ 20-25जना घाइते।
25 जना। त्यसमा चाहिँ अवस्था कस्तो छ घाइतेहरूको अवस्था चाहिँ?
अवस्था हाम्रो यो बुलेटको चालकको चाहिँ अहिले मैले बुझेअनुसार हात के ब्रेक भयो भन्ने कुरा छ।
भनेको भद्रपुरदेखि यता आउँदै गरेको गाडीको चाहिँ, धरान भद्रपुर जाँदै गरेको गाडीको चाहिँ।
धरानबाट चाहिँ भद्रपुरको यो हाम्रो कन्काई यो 72-16 को चाहिँ के अरे खुट्टामा यो स्ट्रिङले चेपेर यो घुँडा घाइते छ होइन, यहाँ घाइते छ, त्यसको अम्ला घाइते छ, यो घाइते छ होइन।
हजुर हजुर
जो चाहिँ अहिले इलाका प्रहरी कार्यालय इटलीको नियन्त्रणमा छ चालक चाहिँ होइन।
हजुर हजुर,
अब अरू त घाइते के छ त्यस्तो मर्ने अवस्था छैन भन्दै हुनुहुन्थ्यो। अब के छ
जस यात्रुहरू पनि त्यत्रो ठुलो घाइते चाहिँ नमाने।
छैनन्।
छैन भन्ने।
के गर्दा चाहिँ लडी झर्छ हौ दाजु?
सफारीलाई त यस्तो चेपेर कुदाउँछ।
मान्छे पनि घाइते भयो अरे, घाइते भयो भन्ने भयो कि गाडी
घाइते त भयो। केसँग जुधेको रहेछ थाहा पाउनु?
उहाँ गाडी उहाँ छ, अर्को गाडी लगिसक्यो उहाँ।
कहाँ लगेको?
उपर हो।
कन्का यातायात
ए,
उसको त अगाडि क्याचाकुची छ।
त्यसलाई उहाँ लगिसक्यो, अब यसलाई उहाँ लाने।
होइन, उहाँ लाँदैन, दुइटै थाना लायो।
ए यो चाहिँ थानामा, त्यो ए दुइटै थानामा।
होइन, दुइटै थाना। त्यसलाई त साइड लायो, यसलाई घिस्याएर अहिले ट्राफिकले भन्दै आएको
ए
कति बेला भएको यो?
छ। आधी घन्टा पहिला होला।
के हो, मान्छे पनि घाइते भयो?
अहिले त यस्तो धेरै भयो।
एम्बुलेन्स आयो, 5वटा एम्बुलेन्स आएको थियो अरे होइन?
त्यसको आँखामा सिसाहरूले आँखै निक्लेछ कसैको, सिसा पुरै फुटिरहेछ। अब जोडले हान्दा त उछिटिँदा सिसाहरू त गोली जस्तो आयो होला नि त, होइन? त्यो झड्काले
भनेपछि यो पूर्व, यो उताबाट पूर्व जाँदै गरेको गाडी रहेछ।
यो पूर्व जाँदै गरेको, त्यो उता पश्चिम जाँदै गरेको।
यो पूर्व जाँदै गरे त्यो पश्चिम।
ए अगाडिबाट यसरी जुधेको
ऊ त्यहाँ हेर्नु न, कुच्चेको भागहरू देखिन्छ नि त्यहाँबाट, त्यो कहाँ हानेको छ गाडीले भन्ने।
यस्तो धसारेछ त।
ऊ त्यसको साइडमा हानेको छ, त्यसले ओभरटेक गर्दो रहेछ क्या।
कन्काईले।
त्यसले ओभरटेक गरेर यता आउनु हुँदा यो आफ्नो साइड छोडेन होला, ट्याममै साइडमा हान्दा हान्दा।
त्यसको त्यो ह्यान्डल ब्रेक फेल भयो जस्तो भयो।
अर्को गाडीको चाहिँ
उतो गाडीको
त्यसको त ड्राइभरै मर्नुपर्ने हो, कच्चाटै भएको छ त्यो ड्राइभरपट्टिको सिसै, त्यो स्टिङले काट्नुपर्ने होइन।
तर ड्राइभरलाई केही भएन, ड्राइभरलाई केही भएन।
ड्राइभरलाई भयो त्यो एउटाको त हात बाँकी त।
फेल भयो भनेको
कति बेला देख्नु भएको तपाईँले? हजुर,
म त भर्खरै आएको।
भर्खरै देख्नुभयो मान्छे घाइतेहरू?
घाइतेहरू।
कतिजना घाइते भयो के थाहा पाउनुभयो?
यहाँनिर फेरि कस्तो दुर्घटना हुन्छ यार। त्यो अस्तिको दिन पनि गाडी पल्टेको यार, यहाँ म परिरहेको छु
त्यही त। ए तपाईँ
अस्ति पल्टेर।
यहीँनिर?
यो उतातिर उयो सिटी छैन भाइ, त्यहाँ यो परतिर
यहाँ कसले देख्यो नि दाजु? यहाँ अघि लाइभ देख्ने मान्छे को छ?
खोइ को छ को छ।
यो पश्चिमबाट पूर्व जाँदै गरेको बस र पूर्वबाट पश्चिम आउँदै गरेको बस चाहिँ एकअर्कामा ठोकिँदाखेरि यहाँनिर दुईवटा गाडी चाहिँ यतिखेर एक्सिडेन्ट भएको छ भने यहाँ गाडीमा सवार यात्रुहरू पनि, केही यात्रुहरू पनि गम्भीर घाइते हुनुहुन्छ भन्ने कुरा पनि हामीले सुनेको छौँ। र कोही प्यासेन्जरको चाहिँ आँखा पनि निस्किएको छ भन्ने खालको हामीले कुरा सुनेका छौँ, तर वास्तविकता के हो यो हामी बुझ्ने कोसिस गरिरहेका छौँ यहाँनिर।
यो बाटोभन्दा रोडभन्दा निकै तल आएरै गाडीको छ एउटा गाडी भने पुलिसले ट्राफिक प्रहरीले चाहिँ प्रहरी कार्यालयतिर नियन्त्रण गरेर लगिसकेको छ। यतिखेर यो पनि क्रेनले झिक्ने कोसिस भइरहेको छ दर्शक, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल यस्तो भएको छ हेर्नु त गाडी। भद्रपुरबाट धरान आउँदै गरेको एउटा गाडी र धरानबाट चाहिँ पूर्व जाँदै गरेको गाडी बिच चाहिँ ठक्कर हुँदाखेरि यहाँ दुईटा गाडीको हविगत यस्तो भएको छ। र यहाँ हुने
दर्शक, यो पछिल्लो जानकारी अनुसार 15जना दुवै बसको गरी 15-16 जना घाइते भएको भन्ने बुझेको छ र तिनजनाको स्थिति चाहिँ अलिकति गम्भीर भन्ने बुझेको छ।
यहाँ हाम्रो ट्राफिक कार्यालयको र ट्राफिकहरूको चाहिँ यहाँनिर
र यहाँको राख्नुभएको
ले जानकारी दिएअनुसार दुईटा गाडीको गरी 15-16 जना चाहिँ घाइते भएको भन्ने सुन्यो।
यो दुइटै
सबैजना सामान्य नर्मल हुनुहुन्छ र 4-5 जना चाहिँ गम्भीर घाइते भएको भन्ने कुरा आएको छ यतिखेर दर्शकबिन हेर्न सक्नुहुन्छ।
भन्दै थियौँ, सन्देश दिँदै थियौँ। अहिले वास्तविक र सत्य तथ्य घटना तपाईँको बिहान सनराइज अपडेटमा दिएको, अहिले दुर्घटना भइसकेको छ। यो एकदम तपाईँलाई हामीले चेतावनी दिँदा दिँदा पनि दुर्घटना भएको घटना हो यो। बिस्तारै गाडी कुदाउनु भन्नाले दुईवटा बस भिडेको छ भने 15-16 जना चाहिँ अहिले घाइते भइसक्नु भएको अवस्था छ।
यो भद्रपुरबाट धरान आउँदै गरेको गाडी र धरानबाट चाहिँ पूर्व जाँदै गरेको गाडी एक आपसमा ठोकिँदाखेरि 15-16 जना चाहिँ घाइते हुनुभएको छ र त्यो मध्ये 4-5 जना चाहिँ सिकिस्तै एकदम गम्भीरै घाइते भएको भन्ने हामीले जानकारी प्राप्त भइसकेको छ दर्शक देखेर। यो सुन्दर हिंसाको चाहिँ तपाईँको यो दुलारी चोकै मिलेर यतिखेर रोडभन्दा बाहिर आइसकेको गाडी यो यतिखेर क्रेनले उठाउने काम भइराखेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले।
यस्तै यो हुन्छ यस्ता घटनाहरू तपाईँका
अड्काउने हान्दैन
माइक निकाल्छ
पर्दैन, पर्दैन,
पर्छ नि। कोकनाटलाई कुदेर आउने होइन, नगर्नु बेचक सम्झिनु त सम्झेको थिएँ कि त गरौँ
भन्नु न। यस्तो यस्तो भएको रहेछ, उमेशजीले मलाई खबर गर्नु, म मात्र पुगेँ भन्नु।
होइन, नगर्नु नत्र एकचोटि पालो गरेर फेरि
ठिक छ, ठिक छ। स्टार्ट हुने कन्डिसनमा छ र गाडी?
हुन्छ स्टार्ट त के
स्टार्ट हुन्छ होला।
कहाँ बेला चढाएकोमा हुन्थ्यो नि, त्यहाँ उता झार निकाल्थ्यो नि।
Okay sir, okay.
अँ यसरी मिलाएर
तर त्यो यो त धेरै क्षति भयो।
कुन चाहिँ?
त्यो पन्काइ त कहिले यहाँ रोडमा पल्टिरहेको हुन्छ, कहिले कहाँ कस्तो लोदर रहेछ हौ त।
दर्शकबिन देख्दै हुनुहुन्छ, निरन्तर हामी तपाईँलाई देखाइरहेका छौँ यो जो यो खसेको यो धरानबाट झापातिर जाँदै गरेको बस अर्को विपरीत दिशाबाट आएको बससँग ठोकिएपछि यो यहाँनिर खेतबारीमा जोतिएको
डिटेल्स।
पानी
अब यहाँ म यो गाडी तानेर निकालेर अब त्यसलाई उपचार गर्नु पऱ्यो नि त। त्यहाँ अब गएर सामुदायिकमा ल हाल्दै हाल्दै
दाजु बिरामीहरू चाहिँ कहाँ छ अहिले?
बिरामीहरू नोबेलमा छ अरे सर, कोही इटरी सामुदायिकमा छ अरे।
ए हजुर, कतिजना घाइते भएर छन् दुइटा बसबाट?
कम्तीमा 25 30 20-25जना घाइते रहेछ हौ।
दुईवटा गाडी गरेर।
म चाहिँ सङ्घबाट आएको।
ओ सङबाट हो तपाईँ चाहिँ?
अवस्था कस्तो छ अहिले?
म सङ्घभन्दा यो गाडीहरूको इटरी इन्चार्ज म होइन।
ए हजुर हजुर हजुर।
मलाई खबर, हाम्रो पनि अधिवेशन थियो त्यहाँ।
ए अँ इटरीमा कतिखेरको घटना हो यो?
कति बेला भएको रहेछ सर यो घटना?
यो भनेपछि 1 घन्टा भनेपछि 9 9:30 बजीतिर होला।
9:30 बजीतिरको। भनेपछि दुईवटै गाडी गरेर 20-25 जना 30जना जति घाइते छन्।
20-25जना घाइते।
25जना। त्यसमा चाहिँ अवस्था कस्तो छ घाइतेहरूको अवस्था चाहिँ?
अवस्था हाम्रो यो बुलेटको चालकको चाहिँ अहिले मैले बुझेअनुसार हातको के ब्रेक भयो भन्ने कुरा छ।
भनेको भद्रपुरदेखि यता आउँदै गरेको गाडीको चाहिँ, धरानबाट भद्रपुर जाँदै गरेको गाडीको चाहिँ।
धरानबाट चाहिँ भद्रपुर यो हाम्रो कन्काई यो 72-16को चाहिँ के अरे खुट्टामा यो स्ट्रिङले चेपेर यो घुँडा घाइते छ होइन, यहाँ घाइते छ, त्यसको अम्ला घाइते छ, यो घाइते छ होइन।
हजुर हजुर
जुन चाहिँ अहिले इलाका प्रहरी कार्यालय इटलीको नियन्त्रणमा छ चालक चाहिँ होइन।
हजुर हजुर।
अब अरू त घाइते के छ, त्यस्तो मर्ने अवस्था छैन भन्दै हुनुहुन्थ्यो। अब के छ,
जस यात्रुहरू पनि त्यत्रो ठुलो घाइते चाहिँ नभए।
छैनन्,
छैन भन्ने कुरा आयो।
तर गाडीहरूलाई चाहिँ क्षति चाहिँ निकै क्षति पुगेको देख्यो हामीले।
गाडी त पुरै क्षति भयो नि सर।
कति जति चाहिँ घाइते जति छन् होला अन्दाजी, कति जति भयो होला?
मैले अहिले बुझेअनुसार 25-26जना, नोबेलमा 6जना गएको छ अरे, इटरी सामुदायिकमा 8जना, 814जना भयो।
हजुर।
अब यहाँको मेडिकलमा 10-11जना साधन गरे, 25-26जना दुईवटा गाडीको घाइते भएको।
के कारणले दुईवटा बस जुधे जस्तो लाग्छ हजुरलाई?
अब यो चाहिँ अब पानी परेको कारणले होला कि, अब पानी परेर अब के अब कस्तो अब यो अस्ति म पनि यहीँ पल्टेर म पनि घाइते भएको अस्ति योभन्दा 5 दिन अगाडि
हो हो हो।
तपाईँ त्यहीँ पल्टिनु भयो
अगाडि।
जनसेवा होइन, तपाईँ पनि आउनुभएको थियो होइन।
तपाईँ यो चिप्लै बाटोले हो, पिच चिप्लो बाटोले गाडी अनकन्ट्रोल भएको है, कन्ट्रोल हुन सकेन भनौँ, बढी स्पिड अनि कन्ट्रोल।
यो चिप्ले बाटोले होला सर। अब स्पिड कन्ट्रोल हुन सकेन। अब
पूर्वबाट आउँदै गरेको गाडीले चाहिँ ओभरटेक गर्न खोज्दा पनि यो दुर्घटना निम्तेको भनेर भन्ने हुनुहुन्छ नि एकजनाले देख्नेहरूले।
त्यो त होला कि अब आफूले नदेखेको कुरा मैले हो भन्न पनि मिल्दैन होइन।
हजुर हजुर।
आफू प्रत्यक्ष छुइनँ म यहाँ होइन, प्रत्यक्ष नभएको कारणले मैले अब त्यो भन्न पनि मिल्दैन।
दुइटै रातो बस जुधेको, दुइटै रातो,
दुइटै रातो बस, दुइटै एउटै सङ्घको गाडी,
एउटै सँगको गाडी जुधेको।
ए
एउटै सङ्घको गाडी हो। अब यो
बढी यो द बुलेटको कि गाडीको कि अर्कोको बढी यो दुर्घटनामा बढी घाइते भयो सर?
यो सबैभन्दा धेरै त यो बुलेटमा भयो।
बुलेटमै भयो है।
बुलेटमा उसमा 2-3 जना चालक बढी घाइते छ, अरू चाहिँ त्यस्तो छैन मैले बुझेअनुसार होइन।
हजुर,
हजुर
अब यो बुलेटको चाहिँ अब धेरै चालक पनि अब हात फ्र्याक्चर भयो भन्ने कुरा अहिले आएको छ होइन।
पुरै त्यो गाडीको थियो त्यहाँ, त्यो त्यहाँ अगाडि ल डेन्जर घटनाहरू।
गाडी थियो गाडी। अनि अब त्यही भयो सर, अब दुर्घटना।
हजुर।
अब
हस् ल, जानकारीको लागि धन्यवाद दाजु।
हवस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्
हजुरको नाम चाहिँ के हो?
म चन्द्र उप्रेती, म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन इटरी उपमहानगर कमिटीको इन्चार्ज।
हस् धन्यवाद।
ए हवस् त, तपाईँलाई सुनाइ छ अपडेटको लागि तपाईँलाई जुन अहिले तपाईँलाई त धन्यवाद तपाईँलाई।
तपाईँलाई त म चिन्छु नि त हौ, अनि तपाईँहरू म बसेर चिया खाएको छु अनि चिन्दिनँ त के नचिन्नु तपाईँलाई?
शिव भोजपुरीले नचिन्ने मान्छे को छ संसारमा होइन?
उहाँ हाम्रो कार्यक्रममा कति अहिले पनि हाम्रो कार्यक्रम थियो यहाँ हेर्नु नि, यो दोस्रामा मात्रै
हो त, हो त।
ल
ओडाएका थिए मलाई, त्यहाँ नगर कमिटीको
ए।
ओ
चुनाव थियो, त्यो चुनाव छोडेर पनि अब मलाई
ल ठिक छ, तपाईँले मलाई चिन्नु भएको रहेछ, धन्यवाद तपाईँलाई मोरी मोरी।
तपाईँ हाम्रो चुनावमा कतिचोटि आउनु हो कि मान्छे?
अरे।
ल धन्यवाद तपाईँलाई, अझ राम्रो, ल खुसी लाग्यो तपाईँलाई।
प्रत्यक्ष जाँचको को छ?
अगाडि त बाङबुङ भएको छ।
यो कन्काई हो। यो चाहिँ दुर्घटनापछि यतातिर ग्यारेजमा लिएर राखेको गाडी। ओ my God, ल हेर्नुहोस् लु गाडीको अवस्था। ओ हो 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 हो, लु कसरी बाँच्यो यार यो मान्छे। कोही 1 ख ७२१६ यो नम्बर बिचको नम्बर उकियो कहाँ छ? ल यो कन्काई दुर्घटनापछि यस्तो अवस्थामा यो गाडी यहाँ बसिरहेको छ। यो गाडीभित्रको अवस्था, यो ब्याक साइड एकदम राम्रो छ, ठिकै छ, तर यो अलिकति क्षति, बढी क्षति चाहिँ अगाडि परेको देख्न सक्नुहुन्छ यहाँनिर। ल ल हेर्नु यो अवस्थामा ल ल एकदम सिसा छ यो। ल यो ड्राइभर चाहिँ कसरी बाँच्यो क्या यहाँ हेर्नु त, केही पनि भएको छैन अरे, हल्का हल्का हातमा फ्र्याक्चर छ भन्ने खालको कुरा चाहिँ ट्राफिकबाट कुरा बुझ्यो।
ए यस्तो भएको
खुट्टातिर
यस्तो छ यो गाडीको यो
दर्शक यो कन्काई यातायातको यो बसको
कन्काई यातायात र बुलेट एक आपसमा ठक्कर हुँदाखेरि आज ठुलो दुर्घटना भएको छ। 20-25 जना चाहिँ घाइते भन्ने कुरा सुनेको छ हामीले। अरू यो ब्याक साइड एकदम राम्रो छ, यतातिर खासै त्यस्तो केही पनि भएको छैन, सामान्य ओभर स्पिड रहेछ क्यारे। यो प्रत्यक्ष देख्ने मान्छे।
यता पछाडिको यो हेर्दा चाहिँ ठिकै छ। यो पछाडि
ल
अहिले लगिरहेछन्।
ए हस्पिटल लग्नु भएछ।
लगिरहन्। यस्तोमा टोक्थ्यो नन्दको बुढा मान्छेको।
तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्थ्यो आमा?
हामी इटरीबाट चढेको।
इटरीबाट उता काकडभित्र जाँदै हुनुहुन्थ्यो
ऊ पथरी हो, हामी त काँकडभित्ता जाने गाडीमा।
गाडीमा। भनेपछि यो गाडी बुलेट गाडी चाहिँ होइन, यो कन्काई चाहिँ होला, बुलेट चाहिँ हो, उहाँ बुलेटकै हो प्यासेन्जर।
होइन, बुलेट उताबाट आएको। तपाईँहरू चढेको गाडी चाहिँ यो कि पछाडिको?
खै मलाई थाहा छैन कुन हो।
ए यो
पूर्व जाने यो हो। यता पथरी जाने मान्छे चढेको।
ए
होइन, यो के गल्तीले भयो होला जस्तो लाग्छ त तपाईँलाई? यो के कारणले यो अब ओभर स्पिड होला होइन?
खै के भयो, एकैचोटि ड्यालम्म गएर यी टाउकैमा बुवा त सबै धेरैधुर, अनि यता बसेको बहिनी चाहिँ रक्तै गएको बहिनी हो, रक्तै चार पाँचजना उठाए।
तपाईँहरूको आफन्त पनि हुनुहुन्छ हस्पिटलमा?
यहाँ छन् नि ज्वाइँ छोरी।
होइन, अहिले हस्पिटलमा यहाँ घाइते भएर जानुभएको छ
अहिले घाइते भएर गइरहनु त मेरो बुढा मान्छे जानुभएको छ नन्द, दुईजनालाई लगिरहनु।
है? त्यो दुईजना है।
दाजु बहिनीलाई लगिरहनु।
ठिक हुन्छ, ठिक हुन्छ, आँतिनु हुँदैन, ठिक भइहाल्छ ल।
यो दुवै हेर्छ तपाईँले यो बाइकमा खसेको बसलाई चाहिँ निकाल्न सफल भएको छ, निकालेको छ।
यो बुलेट गाडी धरानबाट चाहिँ भद्रपुर जाँदै गरेको र कन्काई चाहिँ काकरभिट्टाबाट बिराटनगर आउँदै गरेको गाडी एक आपसमा ठोकिँदाखेरि यहाँ दुवै गाडीको प्यासेन्जरहरू चाहिँ घाइते हुनुभएको छ। समयको प्रयासपछि यो बाटो खुलेको छ। यतिखेर लगभग आधी घन्टा 45 मिनट यहाँ बाटो अवरुद्ध भयो यो एक्सिडेन्टले गर्दाखेरि, र यतिखेर यहाँ बाटो खुलेको छ।